हाम्रो प्यारो र गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा आयोजना गरिएको जनसांस्कृतिक यस कार्यक्रमका अध्यक्ष कमरेड, यहाँ उपस्थित हुनुभएका पार्टीका सम्मानित नेता लगायत सबै नेता कमरेडहरू र त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू, सहभागी कमरेडहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू र उपस्थित आदरणीय जनसमुदायहरू, म सबैभन्दा पहिले यो हाम्रो पार्टीसँग जोडिएको राष्ट्रिय जनसांस्कृतिक महासङ्घ समाजवादीलाई, हाम्रो पार्टीको भ्रातृ सङ्गठनको रूपमा रहेको यो महासङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सिङ्गो पार्टीलाई कसरी अगाडि बढाएर लिएर जाने, सांस्कृतिक रूपमा कसरी बढाएर लिएर जाने, यस सन्दर्भमा पार्टीको विचारको आधारमा, पार्टीले अवलम्बन गरेको सिद्धान्तको आधारमा, पार्टीले लिएको नीतिको आधारमा सिङ्गो जनतालाई, पार्टी पङ्क्तिलाई परिचालित गर्नका लागि, उत्साहित गर्नका लागि, समाजमा तरङ्ग पैदा गर्नका लागि जुन अभियान सञ्चालन गर्दै आउनुभएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र यो महाधिवेशनको झन्डै एक हप्ता पनि बाँकी छैन, त्यस अवस्थामा यो कार्यक्रमको आयोजना गर्नुभएको छ र सुरुवात गर्दाखेरि पनि जुन जोस र जाँगरका साथ हामीले अन्तर्राष्ट्रिय गीत गायन गरेका छौँ र जसरी कलाकार साथीहरू प्रस्तुत हुनुभएको छ, यसले हामी सबैलाई उत्साहित बनाएको छ। कुनै पनि विचारको अगाडि अगाडि, सिद्धान्तको अगाडि अगाडि, सङ्गठनको अगाडि अगाडि, आन्दोलनको अगाडि अगाडि, राजनीतिक आन्दोलनको अगाडि सांस्कृतिक आन्दोलन हुने गर्दछ र सांस्कृतिक आन्दोलनले सधैँभरि एउटा नयाँ तरङ्ग पैदा गर्ने गरेको छ। 2036 सालको आन्दोलनको कुरा गरौँ या 2046 सालको आन्दोलनको कुरा गरौँ, 62-63 को जनक्रान्तिको कुरा गरौँ, यो सबै सन्दर्भमा हामीले देख्ने गरेका छौँ कि सांस्कृतिक हाम्रो अभियानले जनतामा नयाँ किसिमको उत्साह पैदा गर्ने, आकर्षण पैदा गर्ने काम गरेको छ। त्यस हुनाले तिमीहरूको काँधमा विशेष जिम्मेवारी छ। हामी यो समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, समाजवादी दिशामा जान चाहन्छौँ र त्यसको लागि समाजवादी संस्कृतिको विकास गर्न चाहन्छौँ। पुँजीवादी संस्कृतिका विरुद्धमा, समाजमा रहेका सबै विकृति र विसङ्गतिका विरुद्धमा, व्यक्तिहरूमा रहेको व्यक्तिवाददेखि लिएर चरम महत्वाकांक्षादेखि लिएर अनेकौँ खालका त्यस्ता गलत प्रवृत्तिका विरुद्धमा हामी नयाँ सांस्कृतिक जागरण पैदा गर्न चाहन्छौँ। त्यो सांस्कृतिक जागरणको अभियन्ताको रूपमा तपाईँहरूले नयाँ नयाँ गीतहरूको रचना गर्नुपर्छ, नयाँ नयाँ नाटकहरूको रचना गर्नुपर्छ, नयाँ नयाँ विधाका योग्य र सक्षम युवाहरूलाई अगाडि बढाउनुपर्छ। ती खुबी र क्षमता भएका युवाहरू देशका विभिन्न ठाउँमा छन् भने, विभिन्न समुदायका छन् भने उनीहरूलाई पनि तपाईँहरूले गोलबन्द गर्न सक्नुपर्दछ। अहिले हामी देख्ने गर्दछौँ सानै बालबालिकादेखि नै उनीहरूमा गायनको खुबीहरू, नृत्यका खुबीहरू, सङ्गीतका खुबीहरू त्यो देखिने गरेको छ। त्यस्ताहरूको पहिचान गर्नुहोस्, सङ्गठित गर्नुहोस्, अगाडि बढाउनुहोस्, सांस्कृतिक एउटा देशव्यापी रूपमा अभियान सञ्चालन गर्नुहोस्। हामी सबैलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले जुन पहल गरेका छौँ, विद्रोह गर्ने आँट गरेका छौँ, कम्युनिस्ट आन्दोलनमा देखा परेका विकृति र विसङ्गतिका विरुद्धमा विद्रोहको ज्वाला दन्काएका छौँ, एक्लै भए पनि अगाडि बढ्ने हिम्मत गरेका छौँ। एक्ला चलो, एक्ला चलो, एक्ला चलो रे भन्दै हामी जसरी अगाडि बढ्यौँ, हाम्रो साथमा देशभरिका नेता र कार्यकर्ताहरू जुट्दै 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 77 जिल्लामा सङ्गठन विस्तार गर्दै पालिका पालिकामा, वडा वडामा हामी पार्टीको सङ्गठनहरू, जनसङ्गठनहरू निर्माण गर्दै अगाडि बढेका छौँ। त्यसो हुनाले हाम्रो पार्टीप्रति हामीले, हाम्रो पार्टीले खेलेको भूमिकाप्रति हामीले, राष्ट्रिय राजनीतिमा हामीले निर्वाह गरेको भूमिकाप्रति हामीले गौरव बोध गर्नुपर्दछ। निराशालाई हटाउनु पर्दछ, आशावादबाट ओतप्रोत हुनुपर्दछ। निराशालाई चिर्न सक्यौँ भने, आशावादी हुन सक्यौँ भने, अरूलाई पनि आशावादी बनाउन सक्यौँ भने गर्न नसकिने केही पनि छैन। राष्ट्रिय राजनीतिका सबै शक्तिहरूलाई राम्ररी चिनेका छौँ। अन्तर्राष्ट्रिय राजनीतिका पनि प्रत्येक प्रत्येक शक्तिहरूलाई हामीले बुझेका छौँ। यस अर्थमा हामीले समाजवादी क्रान्तिको जुन कार्यक्रम हाम्रो पार्टीले यही समाजवादको यात्रालाई अघि बढाउनका लागि अगाडि सारेको छ, निसन्देह अरू पार्टीले यसरी व्यवस्थित कार्यक्रम ल्याएका छैन। यस अर्थमा हाम्रो पार्टी त्यसको अगुवा हो। हामीले यो कार्यक्रम अहिले गरिरहेको सन्दर्भमा हामीले सम्झना गर्नुपर्दछ। सुरुको दिनमा जब हामी अगाडि बढ्यौँ, हामीले समाजवादको ध्येयलाई नै केन्द्रबिन्दुमा राखेर नेकपा एकीकृत समाजवादी भनेर अगाडि सार्यौँ। त्यो नारा आफै पनि, त्यो नाम आफै पनि जनतामा नयाँ आशा, समाजवादप्रतिको सबैको ध्यान आकर्षण गर्यो। त्यति मात्रै होइन, हामीले सुरुमै भनेका थियौँ, लक्ष्य समाजवादको, यात्रा समृद्धिको। पहिलो दिनमै हामीले नारा अगाडि सार्यौँ। यस अर्थमा समाजवादको विचारलाई, समाजवादको धारणालाई व्यवस्थित बनाएर हामी यो महाधिवेशनमा बाट अगाडि बढ्न चाहिरहेका छौँ। अवश्य पनि विभिन्न कम्युनिस्ट पार्टीहरूसँग हाम्रो संवादहरू हुनेछ, भइरहेको छ, छलफल भइरहेको छ। समाजवादी मोर्चा हामीले बनाउँदै अगाडि बढेका छौँ। आजै पनि मेरो कुरा भएको छ विभिन्न समूहहरूसँग। हामीले नयाँ सिरामा त्यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। हामी मात्रै होइन, देशभरिका परिवर्तनकामीहरूलाई, देशभक्तहरूलाई, क्रान्तिकारीहरूलाई गोलबन्द गर्नका लागि पनि हामीले पहल गर्नुपर्ने आवश्यकता छ। यो सबै सन्दर्भमा हामीहरूमा नयाँ आशावाद जगाउनका लागि, एकताबद्ध भएर अघि बढ्नका लागि तपाईँले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यसको निम्ति म धेरै धेरै धन्यवाद दिँदै आयोजक साथीहरूलाई धेरै धेरै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।